Hi guys, welcome back to my new review video. आज पनि मैले नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू। अनि सहरिया बुहारी भाग 81 त आइसकेको छ हैन। अनि 81 सम्म हामीले हेऱ्यौँ हैन। अनि भाग 1 देखि 81 सम्मको जो दौड छ, उनीहरूको मेहनतको दौड छ हैन। अनि त्यस पछाडि हामीहरूले दर्शकहरूले हेर्ने जो माया छ हैन, अनि त्यो चाहिँ रहिराखोस् भन्न चाहन्छु म चाहिँ। उनीहरूले चाहिँ राम्रो राम्रो एपिसोडहरू बनाउँदै जाउन्, अनि त्यस पछाडि हामी दर्शकहरूले पनि धेरै नै माया गरिदिउन् भन्न चाहन्छु म चाहिँ है। अनि माया गर्नेछौँ है, त्यो साथीहरू है। अनि सहरिया बुहारी भाग चाहिँ कस्तो भइदिए हुन्थ्यो आगामी भागमा चाहिँ, मतलब हुन्छ नि त थोरै चेन्जेस भइदिए हुन्थ्यो होइन। अब त्यो चाहिँ गाउँमै बसिराख्ने खालको भएको छ कि होइन। अब गाउँमै बस्ने, अब त्यस्तो अब जागिर पनि केही छैन, कामकाज पनि केही पनि भएन बसन्तेको है। अनि त्यस पछाडि घरमै बस्ने एउटा गरिबी मात्रै भयो क्या। अलिकति थोरै चेन्जेस चाहिँ ल्याउनु पर्छ कि जस्तो मलाई चाहिँ लाग्छ साथीहरू है। अनि सहरिया बुहारी भागमा चाहिँ मतलब भाग सिरियलमा चाहिँ है, त्यो सिरियलमा चाहिँ थोरै केही चेन्जेस हुनुपर्छ कि जस्तो लाग्छ है। अब त्यो गाउँमा मात्रै बसिराखेर पनि भएन है, अनि सहरमा पनि जानु पर्यो, केही नयाँ कुराहरू देखाउनु पर्यो है, त्यो चाहिँ मलाई लाग्छ है। अनि हुन त अब त्यस नामै होइन सहरिया बुहारी भनेपछि सहरको मान्छे चाहिँ है, अनि गाउँमा आएर विवाह गरेको अनि गाउँमै बसिराख्ने खालको पनि हो है। अनि तर चाहिँ हल्का मजा चाहिँ कसरी हुनुपर्छ भन्दाखेरिमा सहरिया बुहारी सिरियलमा चाहिँ अनि ऊ हुनु पर्यो, अनि बसन्तेको चाहिँ केही न केही एउटा पेसा हुनु पर्यो के, जागिर हुनु पर्यो है। ऊ चाहिँ एउटा अफिसमा जाने आउने खालको हुनु पर्यो। अनि त्यस पछाडि अब बुहारी हो होइन, उनीहरू चाहिँ गाउँमै बसे पनि फरक नपर्ने खालको हुनु पर्यो क्या होइन। अनि त्यस पछाडि अब मधु चाहिँ गाउँमै बसोस् बुझ्नु होइन, त्यही पनि केही पनि फरक पर्दैन। अनि बसन्ती र मधुको चाहिँ विवाह भएर उनीहरूको चाहिँ के हुनु पर्यो, त्यो गरिबीको स्थिति चाहिँ हल्का चाहिँ माथि उठ्नु पर्यो के, हल्का गरिबी चाहिँ हल्का कम हुनु पर्यो। अनि अब भिलेन त भइ नै हाल्छ होइन, भिलेन नभएसम्म चाहिँ होइन अब सिरियलमा चाहिँ मजा आउँदैन, भिलेन चाहिँ हुनैपर्छ है। अनि अब हिरो हिरोइन त उनीहरू भइहाल्यो, तर उनीहरूको चाहिँ के हुनु पर्यो भन्दाखेरिमा चाहिँ गरिबीको स्थिति चाहिँ हल्का खतम हुनु पर्यो है। अनि बल्ल चाहिँ सिरियल चाहिँ अलिक राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ होइन। अनि त्यस पछाडि अनि बसन्ती र मधुको चाहिँ बिहे भइ नै हाल्नु पर्यो कि। अब बिहे भएको चाहिँ हामी हेर्न चाहन्छौँ, हाम्रो इच्छा हो नि त होइन। सिरियल बनाउनेको भन्दा पनि दर्शकको इच्छा अनुसार चल्नु पर्यो के। दर्शकको इच्छा के छ भन्दाखेरिमा चाहिँ मधु र बसन्तीको चाहिँ बिहे भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो के छ, इच्छा चाहनाहरू छ होइन। त्यो इच्छा चाहना अनुसार चाहिँ के गर्नु पर्यो, अनि निर्माताहरूले अनि त्यस पछाडि डाइरेक्टरहरूले काम गर्नु पर्यो है। त्यो चाहिँ म सुझाव दिन चाहन्छु होइन। अनि त्यस पछाडि चाहिँ अरू के हुनु पर्यो भन्दाखेरिमा चाहिँ मधु र बसन्तीको बिहे भएर अनि त्यसपछि छोराछोरी चाहिँ भएको चाहिँ देखाउनु पर्यो। एउटा भए पनि दुईवटा भए पनि, दुईवटा चाहिँ अलिक धेरै भयो होला है, एउटा चाहिँ छोरा भए पनि छोरी भए पनि जन्मिएको चाहिँ देखाउनु पर्यो है। अनि त्यस पछाडि बसन्तीको एउटा जागिर हुनु पर्यो, इलम हुनु पर्यो, काम गरेर खाने खालको हुनु पर्यो। त्यत्तिकै त्यो गाउँमा डुलेको होइन, अब त्यो गरिबी त भइहाल्छ नि साथीहरू होइन। अब कमाउँदै नकमाउने त गाह्रो भइहाल्छ। अब म पनि यहाँ इन्डियामा आइरहेको छु होइन, यहाँ भाँडा माझ्ने कामदेखि लगेर होइन, अब हेल्परको काम यहाँ सबै गरिरहेको छु मैले होइन। म घरै बस्नु त मलाई सबैले हेर्छन् क्या, मलाई आफ्नै जहिले पनि हेर्छन् मलाई होइन। मैले चाहिँ बिहे गरिसकेको साथीहरू, त्यही भएर चाहिँ बसन्तले त्यस्तो काम गर्नु भएन है। अनि उसले चाहिँ पेसामा लाग्नु पऱ्यो, केही न केही काममा लाग्नु पऱ्यो है। अनि त्यो चाहिँ गरेको देखाउनु पऱ्यो। तर चाहिँ मधु चाहिँ गाउँमै बसेको होस् होइन। अनि त्यसरी गाउँमा चाहिँ बसन्ती चाहिँ टाइम टाइममा होइन भेट्न आइरहेको चाहिँ हामी देख्न पाऊँ है, त्यो चाहिँ म चाहन्छु। अनि त्यस पछाडि उनीहरूको चाहिँ परिवार चाहिँ एकदम राम्रो होस्, सुख शान्ति होस्, तर भिलेन चाहिँ अलिक खतरा होस् कि होइन। मतलब चाहिँ उसलाई चाहिँ एउटा अफिसमा पनि हल्का दुःख दिने खालको होस् होइन, त्यस्तै टाइपको हुनु पर्यो जस्तो मलाई लाग्छ। तर मधु र बसन्तीको बिहे होला होला भनेर होइन हामी चाहिँ हेर्न खोजिरहेका छौँ। अब नभएपछि हामी दर्शकहरू फेरि भड्किन सक्छौँ फेरि है साथीहरू है होइन। अब नहेर्न पनि सक्छौँ फेरि हामी होइन। त्यही भएर चाहिँ छिटोभन्दा छिटो चाहिँ बसन्ती र मधुको बिहे हुनु पर्यो है, त्यो चाहिँ म भन्न चाहन्छु है साथीहरू। अनि त्यही हो, मधु र बसन्तीको चाहिँ बिहे हुनुपर्छ छिटो, त्यो चाहिँ हो साथीहरू। म चाहिँ कहाँ छु भन्दाखेरि म अहिले हेर्नुहोस् त तपाईँहरूलाई होइन, अनि यसो रिभ्यू भिडियो बनाइदिनुको लागि होइन, टक्क लगाएर रिभ्यू भिडियो बनाउनुको लागि म चाहिँ हेर्नुहोस् स्विमिङ पुलको जस्ट होइन नजिकै छु कि होइन। झम्मै लागेर स्विमिङ पुलमा खेलिदिउँ साथीहरू, खेलिदिउँ नखेलौँ मलाई, मेरो मोबाइल पनि भिज्छ फेरि होइन, कपडा पनि भिज्छ होइन। अनि अब काम गर्ने मान्छे टोपी लगाउनु पर्छ साथीहरू है। अब के गर्नु अनि तपाईँहरूलाई चाहिँ म अब यसो टोपी लगाएर देखाउँछु है त।
के गर्नु साथीहरू, तपाईँहरूले होइन ऊ हेरिदिनु हुन्न क्या, अब भ्लग भिडियो हेरिदिनु हुन्न, तनाव छ कि के गर्नु, भ्लग भिडियो बनाइरहेको छु। म पनि एउटा भ्लगर बन्न चाहन्छु साथीहरू है। तपाईँहरूले चाहिँ हेरिदिनै हुन्न है, भ्लग भिडियो हेरिदिनु हुन्न। त्यो साथीहरू अब चाहिँ कुराकानी गरौँ सहरिया बुहारी सिरियल हल्का मजाको यो होइन। सहरिया बुहारी सिरियल चाहिँ राम्रो हुँदै गइरहेको छ साथीहरू है, राम्रो हुँदै जाओस् भन्न चाहन्छु म चाहिँ होइन। अनि त्यस पछाडि अब हामी दर्शकहरूलाई पनि एकदम रमाइलो भइरहेको छ सहरिया बुहारी सिरियल हेर्न होइन, अझै पनि रमाइलो हुँदै जाओस् होइन, त्यो भन्न चाहन्छु। अनि सहरिया बुहारी सिरियलमा चाहिँ म त्यही भन्छु कि हल्का चेन्जेस चाहिँ हुनु पऱ्यो क्या। त्यो गाउँमा मात्रै भएको छ है, गाउँमा मात्रै बसिरहेको छ अवस्था होइन। अनि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ आगामी दिनमा राम्रो हुनु पऱ्यो होइन। अनि बसन्तीको केही नभए पनि सानोतिनो भए पनि जागिर होस् के बरु होइन, उसमै जागिर होस्, त्यो कसको जागिर होस् होइन। अनि सानोतिनो होइन सरकारी जागिर खाओस्, पढाइ लेखाइ छैन तैपनि अब उसले दिनु पऱ्यो जागिर, कसले दिनु पऱ्यो जागिर, अनि मधुको बुवाले दिनु पऱ्यो जागिर, अनि त्यही जागिर चाहिँ खाएको हुनु पऱ्यो है। अनि त्यस पछाडि बरु यस्तो होस् न, हामीलाई दर्शकहरूलाई पनि मजा हुन्छ होइन। उसले चाहिँ जागिर खाइरहेको छ होइन, जागिर गर्दा गर्दा राम्रो गरेको देखाउनु पऱ्यो होइन। उनीहरू चाहिँ गाउँमै बसेको मन पराउने, गाउँमै बस्नु मन पराउने होइन। अनि मधुले पनि अब गाई भैँसीहरू बाख्राहरू पाल्नु पऱ्यो कि, अनि बल्ल चाहिँ सहरिया बुहारी रहेछ भन्ने हुन्छ होइन। उनीहरू चाहिँ के गर्नु पऱ्यो, अब मधुले चाहिँ गाउँमा चाहिँ बेसीमा दुःख गर्नु पऱ्यो, गाई भैँसीहरू पाल्नु पऱ्यो है, अनि त्यो देखाउनु पऱ्यो। अनि त्यस पछाडि उसले बसन्तीले चाहिँ टक्क लगाएर सहरमा चाहिँ जागिर गर्नु पऱ्यो होइन। अनि जागिर गरेपछि चाहिँ हल्का मजा आउँछ क्या होइन। बसन्तीले पनि कमाइरहेको छ है पैसा, उनीहरूलाई चाहिँ पैसाको समस्या चाहिँ नहोस् के होइन। गाउँमा अब सहरिया बुहारी भनिसकेपछि कहानी अनुसार चाहिँ हुनैपर्छ होइन। सहरको केटी गाउँमा गएर विवाह गरेको चाहिँ हुनैपर्छ, राम्रो छ त्यो। तर गाउँमै बस्नु पऱ्यो, को बस्नु पऱ्यो गाउँमा, अनि मधु बस्नु पऱ्यो। त्यो अब हुन्छ नि त, अब कामै नगर्ने अनि त्यत्तिकै अब पैसा छैन पैसा छैन भनेको पनि अब त्यति मजा लाग्दैन क्या होइन। त्यही भएर चाहिँ के हुनु पऱ्यो भन्दाखेरिमा जागिर गर्नु पऱ्यो, केही न केही इलम गरेर चाहिँ बस्नु पऱ्यो है, त्यो चाहिँ म भन्छु है होइन। साथीहरू अहिले म कहाँ छु भन्दाखेरिमा चाहिँ होइन, अनि स्विमिङ पुलको नजिक थिएँ है। अनि म चाहिँ त्यो कुर्सीमा बसेर तपाईँहरूलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ भिडियोहरू बनाएर चाहिँ पस्किने काम गर्छु है। अनि त्यही हो साथीहरू है। अनि तपाईँहरूले चाहिँ होइन माया गर्नु भएको छ, एकदम खुसी लाग्छ साथीहरू है। अनि मैले भिडियो हाल्नु बित्तिकै होइन तपाईँहरूले चाहिँ हेरिदिनुहुन्छ कि होइन। मैले चाहिँ भिडियो कतिखेर हाल्छु भन्दाखेरिमा अनि साँझको होइन 7 बजी चाहिँ मैले अपलोड गर्छु होइन। सधैँ 7 बजी चाहिँ सहरिया बुहारी सिरियलको चाहिँ होइन रिभ्यू बनाएर हुन्छ कि तपाईँहरूलाई कसरी हुन्छ इन्टरटेनमेन्ट दिने खालको चाहिँ मैले साँझ 7 बजी चाहिँ मैले भिडियो अपलोड गर्ने गर्छु। कहिले कसै ढिलो हुनसक्छ, 8 बजीसम्म पनि हुनसक्छ साथीहरू है। ढिलो भने 8 बजीसम्म, नत्र भने चाहिँ 7 बजीभित्रै म अपलोड गर्छु होइन। अनि तपाईँहरू चाहिँ हेरेर साथ दिनु होला भन्न चाहन्छु मेरो साथीहरू है। म चाहिँ अहिले इन्डियामा छु, काम गर्दैछु साथीहरू है। के गर्नु खै, जिन्दगी भनेको यस्तै हुँदैछ, काम गर्नुपर्छ है। मैले टोपी लाउने भनेको थिएँ साथीहरू, म टोपी पनि लगाएको छैन, एउटा हातले गाह्रो हुने भयो। कसम के लाम्रो म टोपी लगाइरहेको छु। ल मैले चाहिँ टोपी लगाइसकेँ साथीहरू है। यस्तै टोपी लगाएर चाहिँ काम गर्ने हो क्या। ह्यान्ड चाहिँ छिर परिसकेको रहेछ है। अब पुरानो भइसक्यो नि त यो टोपी पनि, अब 3-4 दिन भइसक्यो है। जेबमा हालेको थिएँ, जेबमै रहेछ क्या त्यो साथीहरू है। यसरी काम गर्नुपर्छ यस्तो टोपी लगाएर होइन, के गर्नु खै है। अनि मेरो भ्लग भिडियो चाहिँ डेली आउँछ साथीहरू है। मेरो भ्लग भिडियोलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ है। अनि त्यही हो साथीहरू, सहरिया बुहारी सिरियलमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरिमा चाहिँ एउटा चाहिँ नेक्स्ट लेभलको हुनु पऱ्यो क्या। त्यही नै छ कि अब एपिसोड 1 देखि चाहिँ होइन अनि कतिसम्म 81सम्म चाहिँ होइन चेन्जेस भएको छ, नभएको होइन, चेन्जेस भएको छ। तर के हुनु पऱ्यो भन्दाखेरिमा चाहिँ अलि अझै चाहिँ एडभान्स हुँदै जानु पऱ्यो कि होइन। अन्य सिरियलहरूमा कस्तो हुन्छ, एकदमसँग एडभान्स भइरहेको हुन्छ होइन, नयाँ केही देखाइएको हुन्छ होइन। अनि सहरिया बुहारी सिरियलमा चाहिँ के भइरहेको हुन्छ, त्यही गाउँको मात्रै देखाइरहेको छ कि, त्यही गाउँको मात्रै देखाइएको छ होइन। गाउँदेखि चाहिँ हल्का माथि उठेको हुनु पऱ्यो, अनि बल्ल दामीसँग भ्युज पनि जान्छ होइन, भिडियोमा राम्रो भ्युज जान्छ, ग्रो हुन्छ। त्यही हो होइन। सहरिया बुहारी परिवारलाई पनि म त्यही भन्न चाहन्छु। हामी दर्शकहरूले चाहिँ हेर्न चाहेको चाहिँ हल्का बसन्तीको चाहिँ जागिर होस् भन्न चाहन्छु। अनि माया चाहिँ धेरै छ है सहरिया बुहारी सिरियललाई चाहिँ माया धेरै छ है, त्यही भन्न चाहन्छु साथीहरू है। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई सहरिया बुहारी सिरियल मन परेको छ भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। सब्सक्राइब गर्नु भुल्नुभयो कि साथीहरू, सब्सक्राइब गर्नु होला है, त्यही भन्न चाहन्छु।
आजलाई हजुरबाट म बिदा माग्छु। अहिलेलाई चाहिँ बाई बाई।